जारी आठौं महाधिवेशनमा माओवादी अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथिको 11 समूहको छलफल सकियो। बाँकी आज 11 बजेदेखि सुरु हुने महाधिवेशन लम्बिने निश्चित। प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि भएको समूहगत छलफलमा दुई कार्यकालको सीमा र उमेर हदको माग, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको टोलीले कार्यकारी पदमा दुई कार्यकाल मात्र रहन पाउने व्यवस्था गर्नुपर्ने सुझाव। एमसीसी खारेज गर्नुपर्ने माओवादी समूहगत छलफलको निष्कर्ष, छिमेक नीतिका सन्दर्भमा स्पष्ट धारणा बनाउन नेतृत्वलाई सुझाव। जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा नेताहरूको सम्पत्ति छानबिनको माग, अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि समूहगत छलफलमा सहभागी केही टोली नेताद्वारा सम्पत्ति छानबिन गर्न समेत सुझाव। राज संस्थाको आवश्यकता झनै बढेर गएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई, नेपालको सुरक्षा चुनौती बढेर गएकोमा चिन्ता व्यक्त। तमुल लोसारको अवसरमा आज सार्वजनिक बिदा दिने सरकारको निर्णय, देशभरका सबै सरकारी कार्यालय तथा सार्वजनिक निकाय बन्द हुने। पश्चिमी वायुको प्रभाव देशभर, वर्षा र हिमपातका कारण जनजीवन प्रभावित, हवाई उडान समेत प्रभावित, बिहिबारदेखि मौसममा सुधार हुने प्रक्षेपण। काठमाडौँको नयाँ बस पार्कमा एक महिलामाथि सामूहिक बलात्कारको आरोप लागेका 9 जना प्रहरीद्वारा सार्वजनिक, पक्राउ परेका 9 जना नै वैदेशिक रोजगारीमा जाने तयारीमा रहेको प्रहरीको भनाई। कास्कीमा नयाँ मोदी लाहाचोक प्रसारण लाइन सञ्चालनमा, प्रसारण लाइन सञ्चालनमा आएसँगै विद्युतमा पहुँच बढ्ने अनुमान। पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश, रेग्मीको निलम्बन तत्काल कार्यान्वयन नगर्न आपतकालीन अन्तरिम आदेश जारी। रेमिट्यान्स पठाउँदा लाग्ने चर्को शुल्क घटाउन पहल गरिने परराष्ट्र मन्त्री नारायण खड्काको आश्वासन, शुल्क घटाउन विभिन्न देशहरूसँग छलफल भइरहेको भनाई। आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्न रूपन्देहीमा पर्यटकीय गेट निर्माण, नगरपालिकाको सक्रियतामा बनाएको गेटले सो क्षेत्रको आकर्षण बढ्ने विश्वास। बुधबार शेयर बजार सूचकमा सामान्य वृद्धि, कारोबार रकम भने 3 अर्ब 62 करोडमा सीमित, बजार साइडवेजमा गएको विश्लेषण। सर्वदलीय बैठकको आग्रहपछि सिराहामा जारी निषेधाज्ञा हटाइयो, आन्दोलनका क्रममा पक्राउ परेका 18 जना पनि रिहा। रातको समयमा सहकारीमा चोरी गर्दै हिँड्ने गिरोह पक्राउ, अपराध महाशाखाको टोलीद्वारा अपराधमा संलग्न 6 जना पक्राउ। बागमती प्रदेशको नीति आयोग उपाध्यक्षमा डाक्टर कृष्णराज पन्त नियुक्त, मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु हुँदा 253 जना संक्रमण मुक्त। ललिता निवास प्रकरणमा 150 कर्मचारी संलग्न, अख्तियारले मुद्दा दायर गरेका 175 बाहेक 163 जना पनि मुछिएको सीआईबीको खुलासा। मोरङमा विद्यालयको कम्प्युटर चोरी गर्ने 2 जना पक्राउ, पक्राउ पर्नेमा सुनसरी भोगराहा नर्सिङ 5 का 18 वर्षीय प्रवेश आलम र 21 वर्षीय सुरज भुजेल। नेपाली राष्ट्रिय फुटबल टोलीले मोरिसस विरुद्ध दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने, माघ 15 र 18 गते हुने खेल दशरथ रङ्गशालामा हुने। सन्दीप लामिछाने चम्किँदा होबार्ट हरिकेन्सको सहजित, सन्दीपले 3 विकेट लिँदा मेलबर्न रेनेगेट्स 85 रनले पराजित। कोभिड-19को बढ्दो संक्रमणलाई हेर्दै दिल्लीमा सार्वजनिक गतिविधिमा अंकुश, स्कुल, कलेज, सिनेमा घर, जिम, स्पा बन्द गर्ने सरकारको निर्णय, रात्रिकालीन कर्फ्यूको समय पनि 1 घण्टा थप। हङकङका 6 जना प्रजातन्त्र समर्थक पत्रकार पक्राउ, देशद्रोही समाचारलाई प्रश्रय दिएको आरोप। र गोपनीयता उल्लङ्घन गरेको आरोप प्रमाणित भएपछि बेलायती अखबार द मेल र मेल अनलाइनले राजकुमारी मेगन मर्केललाई 1.7 मिलियन डलर क्षतिपूर्ति तिर्नुपर्ने लन्डन उच्च अदालतले गरेको फैसलामा माफी माग्न समेत आदेश।